आज म चाहिँ यहाँ फाइनली ड्युटी सिद्धिने बेला भयो, धेरै टाइम छैन अब ड्युटी सिद्धिनलाई। तपाईँको त्यही 10-15 मिनट होला ड्युटी सिद्धिएको पनि तपाईँहरूलाई देखाउँ कि भनेर आज है। मेरो स्पेसल टेबल चाहिँ यो हो, झोला त्यहीँ पछाडि आउँछ अरे, देख्नु भएको छैन, झोला यहाँ छ। अब यही हो मेरो सिटिङ ड्युटी। अब 10 मिनट छ, 10 मिनटपछि म चाहिँ लाग्छु घरतिर। हेर्नुहोस् है, यहाँको रातिको बहराइनको तपाईँको 1 बज्न थाल्यो। केटाहरू नै आफ्नै पारामा चाहिँ काम गर्दैछन्। हाम्रो अन्ना, हाई अन्ना, हाई अन्ना, पछि दोस्रो है सबैले।
तर अन्ना चाहिँ अन्नै रहेछ दाइ, अन्ना अन्ना रहेछ, दामी रहेछ ल।
भन्नु कुमान भने जस्तो कि बल्ल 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 8 घन्टा ड्युटी 9 घन्टामा सिधायो गाइज है। अब म क्लोजिङ प्रोसेसतिर जान्छु, त्यसपछि घर गएर कतिखेर भातसित भेटौँला जस्तो नि भयो है, भात खाम कि जस्तो नि भयो। बिहान खाएर हिँडेको अहिलेसम्म भोक भोकै जस्तो भयो। अब स्यान्डविच बर्गर कति खाने होइन। बहराइनको यस्तै छ रातिको क्लाइमेट, ल हेर्नु बहराइन हो तपाईँको, बहराइनको रिफा एरिया यस्तो छ, सुनसान, लगभग अलमोस्ट साइलेन्ट भइसक्यो होइन, अलमोस्ट सपहरू बन्द भइसक्यो। अब म पनि बन्द गरेर बिस्तारै निस्किन्छु, चाँडै नै निस्किनेवाला छु है त गाइस। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो छ तपाईँहरूलाई मेरो भ्लगलाई, मेरो भिडियोलाई लाइक कमेन्ट पक्कै पनि गर्नुहुन्छ भन्ने ठुलो आश र होप लिएको छु गाइस है। मेरो होप र आशलाई नमारिदिनु हुन म एकदमै विनम्र अनुरोध पनि गरेँ। ल बहराइनमा यस्तो छ, टोटल्ली साइलेन्ट छ है त अहिलेलाई।
हुन्छ दाइ हुन्छ, यति साह्रो घेक्रो फुलाएर बाटा आधी रातमा बोलेको छौ।
निस्क्यो हजुर, निस्क्यो दिनभरि र थकानपछि है सुनसान रोडमा एक्लै हिँड्दैछु हजुर।
सब्सक्राइब त मैले त पक्का गरेँ क्या दाइ, तिमीलाई लाइक पनि गरेँ, तिम्रो भिडियो सेयर पनि गरेँ। सब्सक्राइब भाइ दाइ डस्टबिन देखाउन छोड्यौ त आजभोलि फोहोर फाल्ने ठाउँ किन हौ?
ल हेर्नु त, टोटल्ली साइलेन्ट रोड छ।
यति साह्रै माया मारेको फोहोर फाल्ने ठाउँ देखाऊ है आज यसरी भयो नि है।
हेर्नु कता कति एउटा दुईवटा दोकान भन्छौँ कि हामी, पसल खुल्ला छ। ल म चाहिँ लागेँ, हातमा झोलाको पोको, खाली बोतल पानी। मैले डस्टबिन पनि हेर्दैछु है, कता छ यो डस्टबिन? नचाहिएको बेलामा ठाउँ कि ठाउँ डस्टबिन आउँछ, यो चाहिएको बेलामा एउटा डस्टबिन नभेट्ने किन रहेछ? ए रे भेटेँ भेटेँ भेटेँ, यहाँ एउटा झुन्डिएर बसेर छ डस्टबिन। हेर्नु त गाइस, डस्टबिनले मलाई कुरा हो कि जस्तो पनि छ, किनभने अलिकति फोहोर लिएर आएको छु कि मैले फाल्नलाई, किन सभ्य नागरिकको परिचय दिउँ न। नेपालमा भए त ए जाँटो मिलाइदिनु हुन्थ्यो होइन। ल स्वा डस्टबिनमा स्वा है त गाइस। जाँदैछु म घर, लाग्छ मलाई 10 मिनट जानलाई है।
83।
र नमिल्ने म्याउ बसेर चाहिँ एउटा हेर्नुहोस् है गाइस, यहाँ चाहिँ म्याउकै राज्य बढी चल्छ। खायो के खाएको? ल ल खाऊ त खाऊ, म केही गर्नु, तिम्रो खाना चाहिँ म खोज्न आएकै होइन, खाऊ मजाले खाऊ हस्, तिम्रै राज्य छ रातिको त। ल एउटा बिरालो चाहिँ आफ्नै धुनमा खाँदै रहेछ गाइस है, टोटल्ली साइलेन्ट छ, मसान घाट जस्तो। म एक्लै हिँड्दैछु है, वीर गोर्खालीको छोरो भने त होला नि, अब गोर्खे हो नि त, गोर्खे गोर्खे त एक्लै नि दिन्छ नि हजुर होइन, गोर्खे ए म गोर्खाली, नो प्रब्लम, हामी त नो प्रब्लम होइन त हजुर। यो मार्केट चाहिँ 24 आवर खुल्ला हुन्छ, मुन्ताजा भन्ने रिफाम पर्छ यो है, यो चाहिँ 24 आवर खुल्लै हो। पसिना हेर्नु त गाइस, हिँड्दैछु है, हिँड्दैछु, हिँड्दैछ है गोर्खे हिँड्दैछ, लास्ट पसिना आयो। ए बा ए बा, भन्न त भन्थ्यौ नि आमा, नजा विदेश विदेश, ए अरबको खाडी आमा, लास्टै गर्मी भयो, खलल्ल पसिना आयो, के गर्नु पसिनाले बगायो।
Okay, let's go.
यो सबैलाई होला नि जस्तो लाग्छ है। तोरी लाउरेहरू पनि आए, तोरी लाउरेहरूलाई देखाउने चेष्टा पनि गर्नेछु है गाइस। ल हेर्नु त, खलखल झोला त तोरी लाउरे पारा हिँड्ने, तोरी लाउरेहरू दुइटा कहाँ हिँडेको नि राति, कोही रहरले कोही बाध्यताले।
यता यति तोरी लाउरे आए डोरी लाउरे आए, यसका मतलब किन गरेको छौ त तिमीले? तिमी सुई सुई घर जाने होइन र?
ए बा पसिना,
यति आधा रात हिँडेको छौ त्यो बाटा, कहाँ डोरी लाउरे आए कहाँ तोरी लाउरे आए।
घर लाइट छैन, यहाँ रुखा लाइट बालेको। ए ए ए के जाने गाउँ बत्ती धेरै
Oh my God! 83!
होइन। रिफा बुकुवाराको नेस्टो भन्ने मार्केटमा आइपुग्दैछु है गाइस। र लन्ड्री त बल्ल खुल्लै रहेछ, यो त डिलिङ हुँदैछ यहाँ। हजुर मेरो रुमतिरको बाटो बल्ल लागेँ भनौँ न अलिअलि।
ए ठुल्दाई त्यहाँ के को डिलिङ हुन थाल्यो?
ए कोही बाटो आउँछ खाइरहेको छ त। ए चर्तीकला, ए चर्तीकला कहीँ नभएको जात्रा हाँडी गाउँ भनेको यी मधेसीहरू बाटा कुर्सी राखेर सान देखाएर खाइरहेको छन्। बा कसलाई के भन्नु छ र, अर्का ठाउँमा बोले कुट्न आउँछ है, बाटा खाछन् कि। ल हेर्नुहोस् त, यिनलाई के भन्थ्यो, लाज छैन सरम छैन। हामी नेपालीमा के सक्दा पनि ओहो पसिना पुछ्न नि पाइएन, किन पाइएन भन्नुहुन्छ भने ओहो आँखा आउँछ।
ए दाइ तिमीले अब्जर्भेसनमा हिँडेका हौ कि तिमी ड्युटी सिद्धेर घर हिँडेका हौ?
यो हातमा यस्तो होल छ होइन, पसिना पुछौँ भने ल आयो हजुर बिसाउने चौतारीमा लास्ट ढोका म बस्ने ठाउँ है।
केही मेसो पाएन दाइ मैले त। ए ठुल्दाइ त्यो झोला के देखायो बिचरा पसिना, अनि अरूले क्यारेका छन्, कहीँ तोर लाउरा आयो भन्छन्, कहीँ रुखा बत्ती बाले भन्छौ, कहीँ डिल भइरहेछ भन्छौ।
अब यो सिग्नल छिरी जान्छ बाटो।
तिमी त इन्भेस्टिगेसनको पुलिस अफिसर जस्तो काम गर्दै हिँडेको छौ बाटामा घर जाने बेला, अनि त हातमा के नाका भैँसे मासु जस्तो?
म चाहिँ हजुर यसै यही कुटीमा बस्छु। फाइनल्ली म आइपुगेँ भनौँ तपाईँहरूलाई होइन, छिरेँ म कुटीमा।
ए बाहुनको छोरो भएर क्षेत्रीय छोरो भएर भैँसे मासु बोकेर हिँड्नु लाज लाग्दैन तिमीलाई?
ए छेपारो कता कुदिरहेछ है, छेपारो, छेपारोलाई पनि दसैँ आयो। छेपारोको फेरि लाखौँ करोडौँ रुपियाँ पर्छ भन्छन् गाइस है, चुतिया बनाएको कि के हो? मलाई त्यही छेपारो छोप्दै बेच्दै गरौँ कि भन्ने जस्तो लाग्छ कहिलेकाहीँ त। ओहो आएँ म हजुर।
ए अँ हुन्छ दाइ, अब अर्का काम गरेर खान गाह्रै हुने रहेछ कि थाहा पाइहाल्यौ।
ल अब गइन्छ, च्याट्ट नुहाइधुवाइ गरिन्छ होइन, सर्लक्क भात छ भने फेरि तताएर खाइन्छ होइन, पक्क धसिन्छ, अल्छी मार्ने पेक हो यो भनेको होइन होइन गाइस।
पसिना चुहाएर हिँडेको छौ बाटामा, ए अनेक थरी बोल्दै हिँडेको भन्दा ट्याप्प ट्याप्प छपारो छोप्ने दाइ, बोरामा भर्ने, सुकाम्ने घाममा मारेर मजा सुकुटी बनाएर त्यसलाई प्याकिङ गरेर सप्लाई गर्ने काम गरेर त पैसै पैसा, जाँठा पैसा कति कति दाइ है दाइ।
ल सबैलाई रुममा आइपुगेको जानकारी गराएँ है। मेरो भ्लगलाई धेरै माया गर्नु होला, साथ दिनु होला, सपोर्ट दिनु होला।
ल त्यति काम गर दाइ, छेपारा business गर दाइ।
सबैलाई गुड नाइट, love you all.
ए दाइ चुप्पा त गऱ्यौ, चुप्पा गयो घर पुगेपछि चुप्पा गऱ्यौ, अब भात खाएको गरेको देखाउँदैन हौ। ल अर्को एपिसोडमा देखाउने हो भाइ, ल कुरेर बसेको छु। हुन्छ त नि दाइ, घर पुगिहाल्यौ के अरे, भात खाएको गरेको देखाएनौ आज, भात पनि थोरै मोरै खाने भए पो हुन्छ। अर्को एपिसोडमा कुरेर बसेको छौँ है तिमीलाई, फेरि छेपारा व्यापार गरिरहेको छु भनेर आउने हो के हो?